संसारमा सबै मान्छेको उमेर बढ्दै जान्छ। बच्चा अवस्थाबाट वयस्क हुँदै बुढो हुने गर्छ। तर के तपाईले कहिले सोच्नु भएको छ, कोही मान्छेको उमेर एउटा उमेरमा गएर रोकिएको आखिर के हुन्छ? कोही मान्छेको उमेर एउटा उमेरमा गएर रोकियो अनि उसको उमेर बढेन भने? हो, आज म यस्तै कहानीमा आधारित एउटा love story movie The Age of Adaline लिएर आएको छु। यो फिल्ममा एडलिन नाम गरेकी एउटी केटी हुन्छिन्, जसको उमेर 29 वर्ष पुगेपछि रोकिन्छ। आज ऊ 106 वर्ष पुगिसकेकी छिन्, तर पनि 29 वर्षकी जस्तो देखिन्छिन्। यो कहानीको सुरुवात 2014मा हुन्छ, जहाँ एउटी केटीलाई देखाउँछ जसको नाम एडलिन हुन्छ। ऊ एउटा बिल्डिङमा धेरैवटा आइडीहरू कलेक्ट गर्दै हुन्छिन्, जसमा उसको नाम जेनिफर हुन्छ। त्यसपछि फ्ल्यासब्याकमा देखाउँछ, एडलिनको जन्म 1 जनवरी 1908मा सान फ्रान्सिस्कोमा भएको हुन्छ। ऊ आफ्नो बाबुआमाकी एउटी सन्तान मात्र हुन्छिन्। समयसँगै एडलिन ठुली हुँदै जान्छिन्। यतिकैमा एक दिन ऊ आफ्नो आमासँग गोल्डन गेट ब्रिज हेर्न गएकी हुन्छिन्। त्यतिकैमा उसको भेट एउटा इन्जिनियरसँग हुन्छ, जसको नाम जेम्स हुन्छ। उनीहरू दुवैजना एकअर्कालाई मन पराउँछन् र केही समयपछि बिहे गर्छन्। बिहे गरेको 3 वर्षपछि यिनीहरूको एउटा छोरी हुन्छिन्, जसको नाम फ्लेमिङ हुन्छ। यसरी नै समय बित्दै जान्छ। एक दिन एडलिनको हस्बेन्ड आफ्नो कन्स्ट्रक्सन साइटमा काम गर्दै हुन्छ र यत्तिकैमा उसको एउटा एक्सिडेन्टमा मृत्यु हुन्छ। त्यसपछि एडलिन एकदमै धेरै डिप्रेस हुन्छिन्, किनकि उसले जेम्सलाई धेरै माया गरेकी हुन्छिन्। एक दिन ऊ आफ्नो माइत जाँदै हुन्छिन्, त्यतिकैमा बेमौसमी हिउँ पर्न थाल्छ, जसले गर्दा मौसम धेरै चिसो र बिग्रेको हुन्छ। एडलिन आफ्नो हस्बेन्डलाई याद गर्दै ड्राइभ गर्दै हुन्छिन्। यत्तिकैमा उसको कारको ब्यालेन्स बिग्रिन्छ र उसको एक्सिडेन्ट हुन्छ अनि उसको गाडी एउटा पोखरीमा पस्छ। पानी एकदमै धेरै चिसो भएकाले ऊ त्यहीँ जम्न लागेकी हुन्छिन् अनि उसको मुटुको धड्कन बन्द हुन लागेको हुन्छ। यतिकैमा एकदमै ठुलो बिजुली चम्कन्छ र त्यो बिजुली उसको कारमा जान्छ। उसको बन्द हुन लागेको मुटुले फेरि काम गर्न थाल्छ र चिसो अनि बिजुलीले गर्दा उसको जिनमा चेन्ज आउँछ, जसले गर्दा अब ऊ कहिले पनि बुढी हुन्न। त्यसपछि त्यो सिन कट भएर 20 वर्ष पछाडिको सिन देखाउँछ, जहाँ उसको छोरी 20 वर्षकी भइसकेकी हुन्छ अनि ऊ भने 29 वर्षकै जस्तै हुन्छ। त्यसैले ऊ र उसको छोरी दिदी बहिनी जस्तो देखिन्छन्। यहाँ एडलिनको साथीहरू सबै बुढा हुँदै हुन्छन्। उसको बुढी नहुने राज धेरै समयसम्म लुकाउन गाह्रो हुन्छ। एक दिन ऊ आफ्नो छोरीसँग ट्राभल गर्दै हुन्छिन्। त्यत्तिकैमा ट्राफिकले उसको लाइसेन्स माग्छ, जहाँ उसको उमेर 45 वर्ष हुन्छ, तर ऊ यसो हेर्दा 30 वर्षको आसपासकी जस्तै देखिन्छिन्। यो देखेर ट्राफिकले उसलाई आफ्नो अरू डकुमेन्ट लिएर पुलिस स्टेसन आउन भन्दै लाइसेन्स लिएर जान्छन्। आफ्नो उमेर नबढेको देखेर एडलिन भने चिन्तित हुन्छिन् र धेरै किसिमका किताबहरूमा आफ्नो एज नबढ्नुको कारण खोज्छिन्, तर पनि उसले केही कुरा पत्ता लगाउन सक्दिनन्। यता ट्राफिकले एडलिनको उमेर नबढेको कुरा आफ्नो हेड अफिसरहरूलाई भनिदिएको हुन्छ। त्यसैले एक दिन एफबीआईका मान्छेहरू एडलिनलाई फलो गर्दै आउँछन् र उनीलाई आफूसँगै लिएर जान्छन्। ऊ जानको लागि तयार हुन्छिन् र जान्छिन् पनि, तर बाटोमा ट्राफिकमा रोकिएको बेला कारको पछाडिबाट निस्किएर भाग्छिन्। त्यहाँदेखि ऊ कुनै पनि ठाउँमा पर्मानेन्ट बस्दिनन्। हरेक दशकमा ऊ आफ्नो ठाउँ परिवर्तन गर्छिन् अनि नयाँ नयाँ आइडी बनाउँदै आफूलाई अरू सामु नयाँ रूपमा चिनाउँदै हिँड्छिन्। अब कहानी प्रेजेन्टमा आउँछ, जहाँ ऊ एउटा ल्याबमा काम गर्दै हुन्छिन्, जहाँ न्यू इयरको पार्टी पनि हुँदै हुन्छ। त्यहाँ ऊ एउटा इलिस नाम गरेको केटासँग भेट्छिन्। इलिसले उसलाई मन पराउन थाल्छ र उसको धेरै केयर गर्न सुरु गर्छ। उसको यो बिहेभियर देखेर एडलिनलाई पनि इलिसको लागि केही माया फिल हुन्छ। भोलिपल्ट ऊ उसको छोरीसँग भेट्न जान्छिन्, जो समयसँगै धेरै बुढी भइसकेकी हुन्छिन्, तर एडलिन भने अहिले पनि 29 वर्षकी जस्ती नै हुन्छिन्। उनीहरू जीवनका दुःख सुख कुरा गर्छन् र आफ्नो घर जान्छन्। भोलिपल्ट एडलिनको ल्याबमा इलिस आउँछ, जसले उनीहरूको ल्याबमा डोनेसन पनि गरेको हुन्छ। इलिसले एडलिनलाई घुम्नको लागि जान एप्रोच गर्छ। ऊ मान्दिनन्, तर इलिसले धेरै नै रिक्वेस्ट गरेपछि ऊ जानको लागि तयार हुन्छिन्। यहाँ एडलिनको प्रेजेन्ट नाम जेनी हुन्छ। इलिसको रिक्वेस्टलाई मान्दै एडलिन घुम्न जान्छिन्। इलिसले उसलाई सान फ्रान्सिस्को एउटा हिस्टोरिकल प्लेसमा लग्छ, जहाँ ऊ कहिले पनि गएकी थिएनन्। यसरी नै दिनै पछि जस्तो उनीहरूको माया बढ्दै जान्छ। एक दिन इलिसले उसलाई डिनरको लागि बोलाउँछ, जहाँ उसले एडलिनलाई पहिलो पटक कहाँ देखेको कुरा बताउँछ र धेरै माया देखाउँछ। यो सबै कुरा सुनेर एडलिन धेरै खुसी हुन्छिन् र यहाँ दुवैजनाको फिजिकल रिलेसन हुन्छ। भोलिपल्ट एडलिन गाडीमा सहर घुम्दै हुन्छिन्। यतिकैमा उसले एउटा बेन्च देख्छिन्। बेन्चलाई देखेर उसलाई आफ्नो पास्टको याद आउँछ, जहाँ उसले देख्छिन् कि एउटा केटा त्यही बेन्चमा बसिरहेको हुन्छ जसको हातमा एउटा रिङ हुन्छ। ऊ त्यहाँ आउँछिन्, तर उसको हातमा रिङ देखेपछि ऊ बेन्चमा बसेको केटालाई नभेटी त्यहाँबाट भागेर जान्छिन्। यानि कि उसले पास्टमा पनि अरू कसैलाई धोका दिइसकेकी हुन्छिन्। यो कुरा सम्झेर ऊ एकदमै धेरै दुखी हुन्छिन् र घरमा गएर आफ्नो पास्टको केही फोटोहरू हेर्छिन् र बसिराखेको एड्रेस चेन्ज गर्छिन्। एक दिन ऊ मार्केटबाट आउँदै हुन्छिन्, त्यतिकैमा उसले इलिसलाई देख्छिन् र रिसाउँदै मेरो एड्रेस कहाँबाट भेट्यौ भन्छिन्। इलिसले तिमीले काम गर्ने लेबोरेटरीबाट भेटेको भन्छ। यो सुनेर ऊ झनै रिसाउँछिन् र एलिसलाई त्यहाँबाट जान भन्छिन्। यो देखेर एलिस पनि दुखी हुँदै त्यहाँबाट जान्छ। त्यस पछाडि त्यो सिन कट भएर अर्को सिन देखाउँछ जहाँ एडलिन आफ्नो छोरीसँग गफ गर्दै हुन्छिन्। ऊ एलिसको बारेमा सबै कुरा भन्दै हुन्छिन् अनि यो पनि भन्छिन् कि म भाग्दा भाग्दा जिन्दगीबाट थाकिसकेको छु, यसरी म आफूलाई माया गर्ने मान्छेलाई हर्ट गर्न सक्दिनँ। यो सुनेर उसकी छोरीले भन्छिन्, मलाई लाग्छ अब तपाईँ यही रोकिनुपर्छ, कति भाग्नुहुन्छ, तपाईँलाई जो पुलिसले खोज्दै थिए उनीहरू पनि अहिलेसम्म त मरिसके होलान्, तपाईँ भने अहिलेसम्म भागेको भागे हुनुहुन्छ, तपाईँ एलिससँग जानु, उसले धेरै माया गर्छ। छोरीको कुरा सुनेर ऊ एलिस भएको ठाउँमा जान्छे र उसँग माफ माग्छिन् र नयाँ जिन्दगी एलिससँग सुरुवात गर्छिन्। तर उसले आफ्नो बुढी नहुने राज भने सुनाउँदिनन्। उनीहरू दुवैजना खुसीसँग केही समय बिताउँछन्, नयाँ नयाँ ठाउँ घुम्दै रमाइलो गर्छन्। एक दिन एलिसले एडलिनलाई आफ्नो बुवा आमाको एनिभर्सरीमा इन्भाइट गर्छ र आफ्नो आमा बुवासँग इन्ट्रोड्युस गराउँछ। एलिसको बुवा विलियम हुन्छ, जो चाहिँ एडलिनलाई देखेर छक्क पर्छ र सोध्छ कि तिमी एडलिन होइन, तिमीलाई म राम्रोसँग चिन्छु। यो सुनेपछि एडलिनले उसको कुरालाई काट्दै भन्छ कि म एडलिनको छोरी जेनी हो, मेरो आमा अब यो दुनियाँमा हुनुहुन्न। यो सुनेर विलियम केही सोच्न लाग्छ अनि यो फिल्म 1960मा जान्छ, जहाँ देखाउँछ कि विलियम आफ्नो पढाइको लागि लन्डन गएको हुन्छ र साइकलमा कतै जाँदै हुन्छ, जहाँ उसले एडलिनलाई देख्छ जसको कार बिग्रिएको हुन्छ। एडलिनको कार बनाउन मद्दत गर्छ। त्यसपछि यिनीहरू दुवैजना साथी हुन्छन्। त्यो दिनदेखि दुवैजना सँगै समय बिताउने गर्छन् र दुवैजनाले क्वालिटी टाइम स्पेन्ड गर्छन्। त्यसैले विलियमलाई एडलिनसँग माया बस्छ। विलियमले आफ्नो यो मायालाई अगाडि बढाउने सोच्छ र एडलिनलाई प्रपोज गर्न भनी एउटा रिङ किनेर पार्कमा एडलिनलाई बोलाउँछ। जब एडलिन त्यहाँ आउँछ, उसले देख्छ कि विलियमको हातमा रिङको बट्टा छ र यो सम्झिन्छ कि समय बित्दै जाँदा विलियम बुढो हुन्छ, तर ऊ सधैँ त्यस्तै भइराख्छ, त्यसैले उनीहरूको रिलेसन राम्रो हुन सक्दैन भन्ने सोचेर त्यहाँबाट जान्छे र फेरि कहिले पनि उसको जिन्दगीमा आउँदिन। तर समयसँगै आज ऊ विलियमको छोराको गर्लफ्रेन्ड भएर विलियमको घरमा आइपुगेकी छे। भोलिपल्ट चारजना लन्च खान बस्छन्, जहाँ विलियमले एडलिनलाई एडलिनको छोरी सम्झेर उसको एडलिनसँगको माया प्रेमको कथा सुनाउन थाल्छ। यो सुनेर एडलिन पनि उसलाई अझैसम्म याद रहेछ भन्ने ठानेर खुसी र दुखी दुइटै एकैपल्ट हुन्छन्। त्यत्तिकै गफ गर्ने क्रममा एडलिनको हातमा भएको निशान देख्छ अनि विलियमले सम्झिन्छ कि एक दिन एडलिन र ऊ जङ्गलमा गएका हुन्छन्। एडलिनको हातमा चोट लागेको हुन्छ, त्यसैले विलियमले त्यो घाउमा टाँका लगाइदिएको हुन्छ। यो कुरा सम्झिसकेपछि ऊ आफ्नो पुरानो फोटो एल्बम निकालेर फोटो हेर्न थाल्छ, जहाँ उसले पाउँछ कि जुन हातमा उसले एडलिनलाई टाँका लगाइदिएको थियो त्यही हातमा जेनी यानि कि एडलिनको पनि टाँकाको निशान छ। त्यसपछि जेनीलाई विलियमले भन्छ कि तिमी नै एडलिन हौ होइन, किन झुटो बोल्दैछौ अनि अहिलेसम्म नि यति जवान कसरी भनेर। अब एडलिनले उसलाई झुट बोल्न सक्दिन र रुन लाग्छे अनि भन्छ कि हो मै हो एडलिन, तर मलाई थाहा छैन कि म कसरी यस्तो छु भनेर। बुढी नहुनु अरूको लागि वरदान हुन सक्छ, तर मेरो लागि श्राप भएको छ। यो सब सुनेर विलियमले भन्छ, मेरो छोराले तिमीलाई धेरै माया गर्छ, मलाई जस्तो उसलाई चाहिँ धोका नदिनु। त्यसपछि एडलिन एलिसको रुममा जान्छिन् र एलिसलाई एउटा नोट लेखेर त्यहाँबाट जान्छिन्। जब एलिसले त्यो नोट देख्छ, त्यहाँ लेखेको हुन्छ कि मलाई माफ गर, म यो सब गर्न सक्दिनँ अनि यो सब बताउन पनि। यो देखेर एलिस छक्क पर्दै आफ्नो बुवालाई सोध्छ जेनी कहाँ छ भनेर। विलियमले भन्छ कि ऊ जेनी होइन, एडलिन हो, ऊ गइसकी। यो सुनेर एलिसले उसलाई कल गर्छ र आफू पनि गाडी लिएर उसलाई खोज्न निस्कन्छ। यता एडलिन एलिसको कललाई इग्नोर गरेर गाडी चलाउँदै हुन्छिन् अनि यतिकैमा हिउँ पर्न सुरु गर्छ। ऊ गाडी चलाउँदै आफ्नो जिन्दगीलाई सम्झिन्छिन्, जहाँ ऊ भागी मात्र राखेकी हुन्छिन् र आफूलाई माया गर्ने मान्छेहरूबाट भागी भागी हर्ट मात्र गरिराखेकी हुन्छिन्। यो सबै कुरा सम्झेर उसलाई एलिसको माया लाग्छ र ऊ एलिससँग जान भनी गाडी घुमाउन लागेकी हुन्छन्। यतिकैमा उसको गाडी एउटा ट्रकसँग ठोकिन पुग्छ, जसले गर्दा उसको गाडी रोडको किनारामा पल्टिन्छ। हिउँ पर्न थालिसकेकाले मौसम धेरै चिसो हुन्छ, जसले गर्दा पहिला जस्तै उसको मुटु काम गर्न बन्द गर्दै हुन्छ। यतिकैमा इलिस आइपुग्छ। उसले मेडिकल टिम बोलाउँछ र मेडिकल टिमले उसलाई इलेक्ट्रिकल सक दिन्छन्, जसले गर्दा ऊ फेरि बिउजिन्छ। त्यसपछि उसलाई हस्पिटलमा एडमिट गर्छन्। हस्पिटलमा जब एडलिन ठिक हुँदै हुन्छन् अनि इलिस उसको अगाडि आउँछ। उसले आफ्नो सबै कुरा इलिसलाई बताउँछिन्। यो सुनेपछि इलिसले उसलाई अँगालो मार्दै उसँग बस्न चाहेको कुरा बताउँछ। यतिकैमा एडलिनको एक्सिडेन्ट भएको कुरा सुनेर उसकी छोरी पनि त्यहाँ आउँछिन् अनि आफूलाई जेनीको हजुरआमा हो भनेर एलिसलाई चिनाउँछिन्। तर एडलिनले आफूले सबै कुरा इलिसलाई भनिसकेको कुरा भन्छे। यो सुनेर एडलिनकी छोरी पनि धेरै खुसी हुन्छिन् र एलिसलाई अँगालो मार्छिन्। फिल्मको लास्टमा हामीलाई देखाउँछ कि एडलिन, उसको छोरी र एलिस सँगै बस्न थालेका छन्। एक दिन एडलिन मेकअप गर्ने क्रममा आफूलाई ऐना अगाडि हेर्दै हुन्छिन्, जहाँ ऊ देख्छिन् कि उसको एउटा कपाल सेतो भएको हुन्छ। यसको मतलब उसको पनि उमेर बढ्दै हुन्छ। केही समय अगाडि भएको एक्सिडेन्टले गर्दा ऊ नर्मल भएकी हुन्छिन् र उसको पनि अरू जस्तै उमेर बढ्दै हुन्छ। यो सँगै फिल्मको समाप्ति हुन्छ।